हेलो गाइज, आज म यो पार्कतिर घुम्न आएको छु एक्लै र आज पार्कमा घुमेर जानेछु। ओ my God, माछा हेर्नुहोस् त, माछा कति ठुल्ठुलो। ओ my God, यो त मेरो घरको जस्तो बब्बाल ठुल्ठुलो छ त माछा, ल हेर कत्रो हो। ओहो गाइज, कस्तो राम्रो फुलेको रहेछ यो फुलहरू, एकदमै राम्रो लाग्छ मलाई। म चाहिँ प्रकृति प्रेमी भएको कारणले मलाई एकदमै फुलहरू मनपर्छ। र के भन्छ, यो जङ्गलमा यो पार्कमा कति राम्रोसँग फुलेको रहेछ हेर्नुहोस् त। ओहो नि, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ फ्री कोइन हो, फ्री पार्क हो। यो पार्कमा घुम्न आउनलाई यहाँ नजिक बस्नुहुने साथीहरूले घुम्न आउँदा हुन्छ र एकदमै आनन्द लाग्दछ। एकदमै के भन्छ, शान्त वातावरणमा यो पार्क रहेको छ। मान्छेहरू चाहिँ यहाँ चाहिँ योगा गर्न लगायतका मनमा शान्ति लिएर बस्ने हो, फ्री भएकोहरू चाहिँ यहाँ आएर बस्ने रहेछ। प्राइभेसीको कारणले गर्दा चाहिँ मैले मान्छेहरूलाई खिच्न सकेको छैन।
मेरी माया फुल जस्तै बसियो नि नौडर पारी। मेरी माया भई जस्ती बिताउने हो दिनहरू कसरी। मेरी माया फुल जस्ती बसियो नि नौडर पारी।
वाउ, महात्मा गान्धीको मूर्ति पनि रहेछ यहाँ। यो चाहिँ इन्डियाको प्रजातन्त्र ल्याउने व्यक्ति भनौँ होइन। यसको धेरै पुस्तकहरू रहेको छ, त्यही भएर होला सायद यहाँ जापानमा पनि एउटा पार्कमा यो मूर्तिलाई राखेको रहेछ। यसको साथै फ्रान्सको अनि विभिन्न देशको चाहिँ अलिकति राम्रो व्यक्तिहरूको चाहिँ मूर्ति रहेछ र यहाँ चाहिँ हेर्न आउनेहरूको भिड पनि निकै लाग्दो रहेछ।
यहाँ चाहिँ अब्राहम लिङ्कन लगायतका विभिन्न देशका चाहिँ अलिकति मानेको मान्छेहरू रहेछ र यो सबैको नाम चाहिँ मलाई पनि थाहा भएन, यहाँ सबै खान्जीमा लेखेको छ। त्यसैले यो मान्छेहरू, यो व्यक्तिहरू चाहिँ निकै वर्ल्डमा चाहिँ मानिएको व्यक्तिहरूको मूर्तिहरू रहेको छ। यहाँ हेर्नेको पनि निकै भिड लाग्छ, मान्छेहरू निकै आउने रहेछ। विभिन्न सायद संस्थाबाट आएको होला मान्छेहरू। गाइज, आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। अन्तिम समय हेरेर साथ दिनुहुने मेरो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यस्तै भिडियो लिएर आउने बाचा सहित आजलाई बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला गाउँले कालो युट्युब च्यानल।